यो आजको क्लासमा हामीले सिक्ने भनेको विल र वुडको बारेमा हो है। स्टुडेन्ट्सहरू चाहिँ एभ्री टाइम सधैँ है, जहिले पनि के हुन्छ त, यो इङ्ग्लिसमा चाहिँ यो विल र वुडको बारेमा एकदमै कन्फ्युज भइरहेको हुन्छौँ क्या। त्यस कारणले गर्दाखेरि यो भिडियो तपाईँले आज अन्तिमसम्म हेर्नुभयो भने विल र वुडको बारेमा तपाईँलाई कुनै पनि कन्फ्युजन हुने छैन है। त्यस कारणले गर्दा भिडियो लास्टसम्म हेर्नु होला। सो हामीले जिरोबाट इङ्ग्लिस सिक्दै गर्दा आजको डे भनेको 17 है। डे वानबाट स्टार्ट गरेको हामीले आज यो भनेको 17 डे अथवा 17औं दिन हो। तपाईँले डे वानदेखिका भिडियोहरू हेर्न छुटाउनु भएको छ भने यही प्रोफाइलमा गएर पनि हेर्न सक्नुहुन्छ। युट्युबमा गएर सजिलो इङ्ग्लिस डे वान भनेर सर्च गर्नुभयो भने अथवा सजिलो इङ्ग्लिस सेवक सर भनेर सर्च गर्नुभयो भने सबै भिडियोहरू डे 1, 2, 3, 4, 5 हुँदै सरर आइहाल्छ। ती भिडियोहरू तपाईँले वानदेखि हेर्दै आउनुभयो भने इङ्ग्लिस एकदमै मजाले सजिलै सिक्नुहुन्छ है। त्यस कारणले गर्दा युट्युबमा गएर सजिलो इङ्ग्लिस सर्च गरेर हेर्नु होला। So today we are learning will and would in this class. आज हामी यो क्लासमा चाहिँ विल र वुडको बारेमा चाहिँ पढ्दैछौँ। भिडियोलाई हामी धेरै लामो बनाउँदैनौँ। I don't want to make this video too long है। जति हामीले सिक्छौँ त्यसलाई हामीले बाँकी रहेको कुरालाई पार्ट टूमा सिक्छौँ, किनभने 10 देखि 15 मिनटको भिडियो हुन्छ हाम्रो एउटा। विलको बारेमा सिकौँ अनि वुडको बारेमा बाँकी कति रहन्छ त्यसलाई हामी आजै कभर गर्ने कोसिस गर्नेछौँ। सो will र वुडको प्रयोग चाहिँ इङ्ग्लिसमा एकदमै धेरै युज भइरहेको हुन्छ है। विलको प्रयोग कति बेला गर्ने, वुडको प्रयोग कति बेला गर्ने भन्दाखेरि चाहिँ यो अब first of all let's talk about will है। विलको बारेमा कुरा गरौँ। सो विलको यो चाहिँ हामीले कति बेला गर्छौँ त भन्दाखेरि to make prediction about the future है। भनेको चाहिँ के हो त भन्दाखेरि भविष्यको बारेमा चाहिँ कुराकानी गर्दा अथवा भविष्यको बारेमा म यस्तो गर्नेछु, त्यस्तो गर्नेछु, यस्तो हुनेछ, त्यस्तो हुनेछ भनेर चाहिँ भविष्यवाणी गर्दाखेरि चाहिँ हामीले विलको युज गरिन्छ है। जस्तै Spain will win the game भनेर हामी भन्छौँ नि, अस्ति स्पेनले के अरे गेम जित्नेछ भन्दाखेरि यो विलको चाहिँ युज के हुन्छ भन्दाखेरि नेपालीमा चाहिँ ने छ भन्ने हुन्छ है। ने छ, ने छन्, ने छौँ, ने छु। विल चाहिँ सबैमा लाग्छ। अस्ति स्याल चाहिँ हामीले आई र वीमा मात्र लाग्छ भने जस्तो विल चाहिँ सबैसँग लाग्छ। जस्तै तत्कालै हामीले कुनै चाहिँ एउटा डिसिजन गर्नु पर्यो भने हामीले विलको युज गर्छौँ। कसैले तपाईँलाई बोलायो, म त गइहाल्छु, म त जान्छु भनेर भन्नु पऱ्यो, I will go भनेर तपाईँ जान सक्नुहुन्छ त्यति बेला होइन। So we use will to make prediction, भविष्यवाणी गर्दाखेरि अबाउट the future, भविष्यको बारेमा है। नेपालीमा के हुँदो रहेछ त, नेछु, नेछौँ, नेछन् आउँछ क्या अन्तिममा। हामी खेल्नेछौँ, हामी बस्नेछौँ, हामी उठ्नेछौँ, हामी नाच्नेछौँ भन्दाखेरि। सो यहाँनिर अब सेन्टेन्सहरू बनाउने तरिका मैले स्ट्रक्चर लेखिदिएको छु। सबैभन्दा सुरुमा सब्जेक्टको युज गरिन्छ। सब्जेक्ट भनेको कसको बारेमा कुरा हुँदैछ, त्यस पछाडि विल राखिन्छ है, यो विल राखिन्छ मोडल भर्ब, अनि त्यस पछाडि भर्ब वान राखिन्छ, बेस भर्ब राखिन्छ, भर्बको फर्स्ट फर्म राखिन्छ अनि बाँकी अब्जेक्ट राखिन्छ, जसको मिनिङ चाहिँ नेछु, नेछौँ, नेछन् भन्दाखेरि हामीले प्रयोग गरिन्छ है। प्रोमिसहरू गर्न, कसैलाई बाचाहरू दिन, म आउनेछु तिमी जाऊ न, I will come you go भनेर कसैलाई बाचाहरू गर्दा पनि हामीले विलको युज गरिन्छ। सो यहाँनिर हेरौँ, एउटा यो वाक्य छ, म तिमीलाई पछि फोन गर्नेछु। तपाईँले कसैलाई चाहिँ के भन्नुभयो त, म तिमीलाई पछि फोन गर्नेछु भनेर एउटा जस्ट प्रमिस जस्तो अथवा एउटा भविष्यको बारेमा कुरा गर्नुभयो। अन्तिममा चाहिँ नेछु नि आउँछ क्या, नेछु आयो भने विल लगाउनुपर्छ जहिले पनि, यस्तो गर्नेछु त्यस्तो हुनेछ भन्दाखेरि। सो म तिमीलाई पछि फोन गर्नेछु। अब यसलाई इङ्ग्लिसमा हामीले यो स्ट्रक्चर युज गरेर बनाउनु पर्छ। We can use this structure to make this sentence. यो सेन्टेन्स बनाउन हामीले यो स्ट्रक्चर युज गर्न सक्छौँ है, ध्यान दिनु होला। अब के भनेछ भन्दा म तिमीलाई पछि फोन गर्नेछु। सब्जेक्ट के हो त, म भन्दा आई भइहाल्यो, आई भनेको म हो नि त। अनि विल राख्ने, I will. अब भर्ब वान के गर्नेछ त यो मान्छेले, फोन गर्नेछ। फोन गर्नुलाई के भन्छ, कलै भन्दा पनि हुन्छ। I will call, म फोन गर्नेछु। अब्जेक्ट कसलाई फोन गर्नेछ त यसले, अब्जेक्ट कसलाई, तिमीलाई भनेको के हो त, object. So I will call you, म तिमीलाई फोन गर्नेछु। अब यो पछिलाई के भन्छ त, पछिलाई हामीले अन्तिममा राखिदिउँ लेटर भन्न सकिन्छ। So I will call you later, म तिमीलाई पछि फोन गर्नेछु। I will call you later, म तिमीलाई पछि फोन गर्नेछु। नेगेटिभमा विलको पछाडि नट थपिदिने केही पनि पर्दैन। म तिमीलाई पछि फोन गर्ने छुइनँ भन्दाखेरि चाहिँ I will not, विलको I will not, यसो विलको पछाडि नट राख्दा पनि हुन्छ अथवा will not लेख्नुको सट्टामा हामीले वन्ट पनि लेख्न सक्छौँ है। Will नटको, यो will नटको सर्ट फर्ममा हामीले सर्टकटमा वन्ट पनि लेख्न सक्छौँ। जस्तै I will not call you later, म तिमीलाई पछि फोन गर्ने छैन, कि त I won't call you later भन्दा पनि हुन्छ है। यो कुरा बुझ्नु होला। विलको प्रयोग हामीले भविष्यमा यस्तो गर्नेछु त्यस्तो गर्नेछु होइन, अथवा कसैलाई तत्कालै तपाईँहरूले कसैलाई प्रमिस गर्नुहुँदैछ, कसैलाई बाचा गर्नुहुँदैछ भने पनि विलको युज हुन्छ है। जस्तै I don't think, मलाई त्यस्तो लाग्दैन, I hope, म आशा गर्छु सँग पनि विलै लाग्छ। जस्तै I hope she will come tomorrow, मलाई लाग्छ उनी भोलि आउनेछिन्। उनले परीक्षा पास गर्नेछिन्, उनले परीक्षा पास गर्नेछिन्। अब यो पनि के हो त, एक किसिमको भविष्यको भविष्यवाणी जस्तै भयो। जस्तै अब यहाँनिर उनले परीक्षा पास गर्नेछिन् भन्दा सब्जेक्ट को हो त? उनले भन्दाखेरि सी है, सी अनि विल राख्ने, सी will अनि भर्ब वान पास गर्नुलाई के भन्छ? पासै भन्छ। सी will pass, उनी पास गर्नेछिन्। के पास गर्नेछिन् त? अब्जेक्ट परीक्षा, the exam, the exam. She will pass the exam, उनी परीक्षा पास गर्नेछिन्। मलाई लाग्छ अथवा म आशा गर्छु भनेर थप भनेर भन्नु पर्यो भने अगाडि हामीले I hope पनि भन्न सकियो अथवा I think पनि भन्न सकियो। I think, यो चाहिँ मैले थपिदिएको है। I think, मलाई लाग्छ she will pass the exam, I think she will pass the exam, मलाई लाग्छ ऊ परीक्षा पास गर्नेछिन्, यो चाहिँ मैले थपिदिएको। यस्तो I think, I don't think, I think so भन्ने आयो भने पनि तपाईँले विलकै युज गर्न सक्नुहुन्छ त्यति बेला पनि है। सो विलको युज कति बेला गरिँदो रहेछ भन्दाखेरि पास्टको, सरी पास्ट होइन, फ्युचरको बारेमा यस्तो गर्नेछु, यस्तो त्यस्तो गर्नेछु भनेर चाहिँ कुरा गर्दाखेरि। अर्कोमा हेर्नुहोस्, यहाँ अब हामीले वुडको सिकौँ है। विलको तपाईँले त्यही हो, जस्तै म फोन उठाउनेछु, I will pick up the call, म फोन उठाउनेछु। अब हामीले सिक्ने भनेको वुडको है। विलको तपाईँहरूले त्यति नै प्रयोग सिक्नु होला, धेरै पर्दैन। वुडको चाहिँ एकदमै धेरै युज भइरहेको हुन्छ है। वुडको युज कस्तो कस्तो सिचुएसनमा हुन्छ त भन्दाखेरि चाहिँ नम्बर वानमा to ask for polite request, कसैलाई एकदम विनम्र अनुरोध गर्नु पर्यो। हामीले अनुरोध गर्नलाई क्यानको पनि युज गरेका थियौँ, कुडको पनि युज गरेका थियौँ र मेको पनि युज गरेका थियौँ है। अब हामीले सबैभन्दा धेरै एकदमै नम्र भएर सोध्नु पर्यो, एकदमै विनम्र भएर सोध्नु पर्यो भने we can use would too, हामी वुड पनि युज गर्न सक्छौँ। कति बेला त? Polite request, when we are about to ask for polite request to someone होइन, कसैलाई एकदम नम्र अनुरोध गर्नु पर्दाखेरि। स्ट्रक्चर के हो त? सुरुमा वुड you भन्ने, कुनै पनि तपाईँले दोस्रो व्यक्तिलाई रिक्वेस्ट गर्ने हो नि त, तेस्रो व्यक्तिलाई गर्नुहुन्न, तपाईँभन्दा अगाडिको व्यक्तिलाई तपाईँले के रिक्वेस्ट गर्नु पर्यो, एकदमै नरम्रो भएर गर्नु पर्यो भने सुरुमा वुड you भन्नुहुन्छ, अनि भर्ब वान राख्नुहुन्छ, अनि बाँकी कुरा तपाईँले लेख्नुहुन्छ अब्जेक्टहरू। अब कसैलाई कृपया ढोका खोलिदिनुहुन्छ कि अथवा कृपया ढोका खोलिदिनुहुन्थ्यो कि अथवा होइन, अब वुडको युज गर्दा यस्तो हुन्छ नेपालीमा चाहिँ, के ढोका खोलिदिनुहुन्थ्यो कि है, अथवा कृपया हजुरले ढोका खोलिदिँदा राम्रो हुन्थ्यो, यस्तो यस्तो कुराहरू हामीले अलिक नम्र तरिकाले नेपालीमा भन्छौँ नि, त्यति बेला चाहिँ वुडको युज गरिन्छ है। जस्तै अब यो कृपया ढोका खोलिदिनुहुन्छ कि हुन्थ्यो कि भन्दालाई अब हामीले वुडको युज गर्यो है। सुरुमा वुड you भन्ने, सुरुमा वुड you भन्ने, अनि भर्ब वान खोल्नुलाई के भन्छ? ओपन, वुड you open होइन। अब ओपन, वुड you open खोलिदिनुहुन्छ कि के खोलिदिनुहुन्छ त? अब्जेक्ट ढोका, ढोकालाई के भन्छौँ हामी? The door. Would you open the door? कृपया भन्दाखेरि अन्तिममा प्लिज पनि राखिदिन सकियो, प्लिज होइन। So would you open the door please, के तपाईँ ढोका खोलिदिनु हुन्थ्यो कि भनेर तपाईँले यसरी सोध्न पनि सक्नुहुन्छ है। Would you open the door please भनेर तपाईँले सोध्न पनि सक्नुभयो। अब यो चाहिँ एउटा पोलाइट रिक्वेस्ट भयो क्या। अर्को हेर्नुहोस्, कृपया नुन यता दिनुहुन्छ कि तपाईँहरू होइन, धेरैजना मान्छेहरू चाहिँ टेबलमा के गर्दैछन् त, लन्च खाइरहेछन् अथवा केही डिनर केही गरिरहेछन्। Suppose they are having lunch होइन, उनीहरू चाहिँ के गर्दैछन् त, लन्च खाइरहेका छन्। अब तपाईँको छेउमा नुनको त्यो सानो के अरे एउटा सानो बट्टामा आउँछ नि नुन, अर्को व्यक्तिको अलिक छेउमा छ, तपाईँ अलिक अर्कोपट्टि बस्नु भएको छ भने त्यो नुनको बट्टा यतातिर दिनुहुन्छ कि यता पास गर्नुहुन्छ कि भनेर भन्नु पर्यो होइन। कृपया नुन यतातिर दिनुहुन्थ्यो कि, अलिक पोलाइट, आफ्नै आफूभन्दा तलका मान्छेहरू एकदम आफूले आफूभन्दा सानो जुनियर छन् अथवा तपाईँले त त्योभन्दा पनि सुहाउने मान्छे छ भने त can you भन्दा भइहाल्यो। तर अलिकति रेस्पेक्टेड पर्सन छ भने चाहिँ है, if the respected person is having lunch with you, you can use the modal verb would to make your sound much better है। सो अब वुड, कृपया नुन यता दिनुहुन्छ कि भन्दाखेरि सुरुमा वुड you नि भन्ने हो, किनभने त व्यक्तिलाई भन्ने हो नि त। वुड you verb one दिनुहुन्छ कि यता दिँदा गिभ भन्दा पनि म पास भन्दा अझै राम्रो हुन्छ। वुड you pass, किनभने उताको नुन यतापट्टि ल्याउँदाखेरि त पास भएर आउने हो नि त। सो वुड you pass, के तपाईँ पास गरिदिनुहुन्थ्यो कि के पास गरिदिनुहुन्थ्यो त्यो अब्जेक्ट नुनलाई के भनिन्छ त? The salt, the salt. अब प्लिज पछाडि प्लिज थपिदिँदा अझै सुनमा सुगन्ध मिठास होइन। So would you pass the salt please, would you, अथवा यहाँनिर प्लिज राख्दा पनि हुन्छ, would you please pass the salt पनि भन्न सकिन्छ। सो यसरी कुनै पनि व्यक्तिलाई एकदम विनम्र अनुरोध गर्नु पर्यो भने हामीले वुडको युज गर्न सक्छौँ। अर्को तरिका के छ भने हामीले वुडको युज गरेर अर्को वुड you mind भनेर पनि भन्न सक्छौँ। त्यसको बारेमा तपाईँलाई पछाडि भिडियोहरूमा सिकाउने नै छु। अहिले यसको स्क्रिनसट लिनुहोस् अथवा कपीमा नोट गरेर लेख्नुहोस् है।
ल, आजको क्लासमा हामीले वुडको बारेमा यति मात्र पढ्यौँ। ल, भोलिको पार्ट 2 को क्लासमा चाहिँ तपाईँहरूलाई वुडको सबै युजेसहरू सिकाउँछु, किनभने भिडियो लामो हुँदाखेरि तपाईँले पक्कै पनि हेर्नुहुन्न, सिक्नुहुन्न। तर लामो भए पनि छोटो भए पनि सिक्ने उद्देश्यले हेर्ने मान्छेले त सिकेरै छोड्नुहुन्छ। त्यही पनि म तपाईँहरूलाई एकदमै बोरिङ टाइप बनाउन चाहदिनँ, त्यस कारणले गर्दा यो भिडियो यति नै हुन्छ। वुडको हामी आज जो जसले हेर्नु भएको छ भोलिको क्लासमा पनि हेर्नुलाई, डे 18 अथवा 18 दिनको क्लासमा पनि सबैजनाले हेर्नु होला। यो वुडको सबै युजेसहरूमा सिकाउँछु। आजको यति नै सिक्नुहोस्, धेरै कुरा सिक्यो भने हाम्रो सिक्न सम्झिन गाह्रो हुन्छ। सो अहिले जति जे पनि कुराहरू पढायो यसको आधारमा यो तपाईँले यो चारवटा गर्नु होला है त। के ढोका बन्द गरिदिनुहुन्थ्यो कि, के एकछिन पर्खिनुहुन्थ्यो कि, एकछिनलाई चाहिँ फर अ वाइल पनि भनिन्छ होइन। हामी अर्को हप्ता काठमाडौँ जानेछौँ, चिन्ता नगर, म तिमीलाई मद्दत गर्नेछु। अब यो कुराहरू तपाईँले जस्तो आउँछ त्यस्तै आधारमा सबैले जसले अन्तिममासम्म हेर्नुहुन्छ उहाँले गर्नुहोला। अनलाइन कक्षाको लागि कमेन्ट बक्समा नम्बर दिएको छ, त्यो नम्बरमा तपाईँले वाट्सएपमा कन्ट्याक्ट गरेर अब नयाँ क्लास सुरु हुँदैछ इङ्ग्लिसको 0 लेभलबाट, त्यसको लागि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। भपको लागि तपाईँहरूले चाहिँ के गर्नु भन्दाखेरि वाट्सएप ग्रुपमा जोइन हुनुहोला र युट्युब च्यानलमा तपाईँको डे 1 देखि, यो त किनभने डे 17 को भिडियो हो नि त, डे 1 देखिको भिडियो छुटाउनु भएको छ भने युट्युबमा गएर सजिलो इङ्ग्लिस सेवक सर भनेर सर्च गर्नुहोला। सबै भिडियोहरू तपाईँहरूले एकदमै 1 2 3 लगायत अरू सबै ग्रामरको भिडियोहरू पनि हेर्न पाउनुहुन्छ। सो यो गर्नुहोला। यति भन्दै मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र अरू साथीहरूलाई सिक्ने विद्यार्थीहरू, तपाईँका केटाकेटी नानीहरू कोही सिक्ने छन् अथवा आफै पनि कोही इङ्ग्लिस सिक्नु हुँदैछ भने उहाँलाई सेयर गरिदिनु होला, उहाँहरूले एकदमै मजाले बुझ्नुहुनेछ। यति गर्नु भने हजुरलाई पनि फाइदा हुन्छ, बाँकी अरूलाई पनि फाइदा हुन्छ। नानी बाबुहरू छन्, तपाईँहरू सिक्नुहुन्न भने आफ्नो नानी बाबुहरूलाई पनि देखाइदिनु होला, उनीहरूले सिक्छन्। र आजको भिडियोमा यति नै भन्दै म सेवक पोखरेल पनि भिडियोबाट बिदा हुन चाहन्छु। Thank you so much everyone, thanks for watching.